एमालेमा सबै लोकतान्त्रिक विधि प्रक्रिया ठिकै थिए, ठिकै नै थिए। जब किनकि 8औं महाधिवेशन 9औं महाधिवेशन हामी हलबाट सबै मान्छे निर्वाचित भएको र कम्युनिस्ट पार्टीले त्यति ठुलो लोकतान्त्रिक अभ्यास गरेको सायदै नेपालमा हो र एमाले नै गरे। जब हामी दुईवटा पार्टी एमाले र माओवादी मिसे त्यसपछि त्यो लोकतन्त्र दुईवटा पार्टीका दुईवटा ड्राइभिङ ककपिटका क्याप्टेनहरूलाई दियो क्या, त्यसपछि सक्यो भने हो। त्यो मैले यो अब पनि यतै हुँदैछ यहाँ, यो अहिले अब आज एकता हुने पार्टीमा पनि यही हुन्छ भन्ने कुरा त यो मर्निङ सोज the day यसैले देखाइहाल्छ। त्यो आज एमालेमा के भएको छ भन्दा प्रश्न गर्नेहरू नै सकेपछि प्रश्नको उत्तरै दिन पर्दैन क्या। एक समय त त्यस्तो हुन्छ नि त। जस्तो कुनै बेला यस्तो लाग्थ्यो कि माधव कुमारलाई, म पनि रामकुमारीलाई नि पार्टीबाट निकाल्दै हो भने प्रश्नै गर्ने कोही हुन्न भनेर त म त श्रृङ्खलाबद्ध स्पष्टीकरण खाइरहेको मान्छे हो नि त। अनि मैले के भनेको थिएँ भने मैले स्पष्टीकरण दिएर पार्टी बन्छ भने मैले एउटा होइन दुईवटा होइन हजारवटा स्पष्टीकरण दिन्छु र त्यो स्पष्टीकरणले हुन्न भने किताबै लेख्न लाउँछु, तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ मेरो स्पिड हो भनेर भनेको थिएँ। तर गल्ती मैले गरेको छैन, तपाईँहरूले गर्नुभएको छ भने स्पष्टीकरण तपाईँहरूले दिनुपर्छ भनेको थिएँ कि। त्यो भएर यो प्रश्न गर्ने मान्छे भएन भने र प्रश्नलाई सुन्ने कल्चर भएन भने पार्टीभित्रको आन्तरिक लोकतन्त्र सकिन्छ भनेको हो। अब नेकपा एमालेको महासचिवले के भन्नुभयो भन्ने कुरा चाहिँ कस्तो हुन्छ नि, यो समाजभित्र कन्सपिरेसीहरू एकदम धेरै हुन्छ। त्यसकारण म त्यो समाचार हुन त मिडियाकर्मी साथीहरूले तपाईँको समाचारमा मलाई विश्वास छैन भन्नु चाहिँ मलाई राम्रो लाग्दैन, पत्रकारिताको अलिकति क ख ग म पनि पढ्या भएर। त्यसैले समाचारहरू तथ्य एउटा हुन्छ, विश्लेषण गर्ने तरिका शैली आफ्नो आफ्नो हुन्छ नि त। एउटै फ्याक्टमा मिलनजी र विश्वमणिजीले समाचार लेख्नुभयो भने के लेख्नुहुन्छ, रमाइलो हुन्छ नि त पढ्न, होइन, प्रस्तुति फरक फरक हुन्छ नि त। त्यसो भए भएर त्यसमा म त्यो समाचारको कन्टेन्टमा मिलनजी त्यति धेरै छलफल गर्न चाहिनँ। कम्युनिस्ट पार्टीको सदस्य होइन, एउटा तपाईँको एउटा मण्डलीको सदस्य भयो भने पनि त्यसको विधान हुन्छ। मण्डली भनेको धर्ममा आधारित हुन्छ, एउटा भजन मण्डली अथवा what ever, तिनको पनि विधानमा के कुरा भने त्यसको सदस्य हुनका लागि केही कुराहरू तोकिन्छ कि सीमा। त्यस्तै हामीहरू त पार्टीको नीति कार्यक्रम विधानलाई निशर्त पालना गर्नेछु भनेर त पार्टीको सङ्गठित सदस्य हुँदा खाने शपथ हो कि। अनि पार्टीभित्रका पार्टीका निर्णयहरूलाई मान्नेछु, निशर्त मान्नेछु, मेरा सबै हितहरूलाई व्यक्तिगत हितहरूलाई पार्टीको हितको क्रान्तिको हितको अधीनस्थ राख्नेछु भनेर हामीले पार्टी सदस्य हुँदै हाम्रा कैयौँ स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता जुन नागरिक जीवनका स्वतन्त्रता हुन्छन् तिनलाई त सीमित गरिसकेका हुन्छौँ। त्यही भएर राजनीतिक दलमा लाग्नु भनेको व्यक्तिगत स्वतन्त्रतालाई खुम्चाउनु र नागरिक जीवनका स्वतन्त्रताहरूलाई एक्सपान्सन गर्नु हो भनेर हामी भनिरहेको हुन्छ नि। त्यही भएर राजनीति कठिन काम हो। आज व्यापार हो जस्तो लाएर पो मान्छेलाई रमाइलो लाग्छ त। राजनीतिमा त आचरण विचरण सङ्गत, लागेको कुरा खाएको कुरा हेर्नेको कुरा अरूले गरे जस्तो कति चिज त गर्न पनि मिल्दैन नि, हो त्यो कुरा हो। त्यसैले त्यसमा मैले त्यो कन्टेन्टमा जान्न। समाजवादी पार्टीमा सङ्गठित हुनुभएका सबै साथीहरू हामी जहाँ हुनुहुन्छ आज हामी, किनभने यो एउटा सन्देश पार्टीविहीन भयौँ नि त। अब यसको एक घन्टा पछि पार्टी विघटन भइसकेपछि हामी पार्टीविहीन मान्छेहरू के गर्छौँ त भन्ने सन्दर्भमा देशैभरिको साथीहरूको लागि, कमरेडहरूको लागि एउटा एकमुष्ट सन्देश हामीले दिनुपर्छ भनेरै आयोजना गरेको। हामी जहाँ जहाँ छौँ एकपटक पज गरौँ, हामी उभियौँ, बाटो अवरुद्ध छ, हामीले एकदम राम्रो दृष्टिगोचर गरौँ र क्षितिज पारी उज्यालो छ भन्ने कुरा देखेरै हामीले सामूहिक फेरि पाइला अगाडि बढाउनेछौँ। त्यो बाटोबाट जाउँ। देशैभरिका साथीहरूलाई विचलित नहुनुहोस्। समाज चाहिँ समाज व्यवस्था भत्किएपछि हामी पार्टीमा विभाजन गरेका थियौँ, पार्टी भत्कियो, परिवार भत्कियो, अहिले सब चिज भत्किएको छ। यो भत्किएको बेला हामीले निर्माण गर्ने हो। निर्माण गर्नको लागि नयाँ सङ्कल्प, नयाँ विचार, नयाँ सोच चाहिन्छ र त्यसको आधारमा हामीले फेरि सबै नयाँ बनाउँछौँ पनि होइन। जेनजी विद्रोहपछि नयाँ भन्ने चिजले पनि हामीलाई देखाइसकेको छ कि नयाँ भन्ने चिजै केही रहेन, त्यो पुरानोको व्युत्पत्ति नै हो। त्यसकारण त्यसले पनि हामीलाई सिकायो। अब नयाँ भन्ने चिजको कमरेड बाबुराम भट्टराईले नयाँ भन्दै नयाँ पार्टी, नयाँ विकल्प, नयाँ भन्दै भन्दै नयाँ पार्टी बनाउनु भयो। उहाँको नयाँलाई पनि दुनियाँले स्वीकार गरेन भने जस्तो आज नयाँ भनेर एकै दिनमा तरक्की गरेका विद्रोही साथीहरूले पनि नयाँ आन्दोलन पुनर्गठन गरेर जानको लागि आफै जेनजी साथीहरू पनि त्यति तयार भइ नरहेको, उहाँहरू पनि अलमलमा परिरहनु भएको छ। म सबै जेनजी साथीहरूलाई, जेनजी चाहिँ के हो भने यो उमेर समूह हो, यो पुस्ता हो।
तपाईँको पुस्ताले आफै पार्टी निर्माण गरेर नेतृत्व गर्न सक्नुहुन्छ भने तपाईँ गर्नुहोस्, सक्नुहुन्न भने तपाईँ विचारधारा अनुसारको दलहरूमा हस्तक्षेप बढाउनु आवश्यक छ। तपाईँले विद्रोह गर्नुभयो, जेनजीको आन्दोलन हस्तक्षेप गरेर चार पुस्ता माथिको मान्छेले नेतृत्व गर्ने जे अवस्था भयो, यो घटनाबाट पनि ज्यादै मर्माहत छु म। जसले गोली खाए, जसले परिवार गुमाए, त्यसमाथि अरूले नै लाभ लिने जुन अवस्था बनिरहेको छ, त्यसकारण जेनजी साथीहरू पनि सम्हाल्यौँ, हामी सम्हालेर अगाडि बढौँ। आजको दिनमा राजनीतिक दलमा आबद्ध भएकै कारणले पनि म के भन्छु भनेदेखि जेनजी विद्रोहको 24 गतेको घटनाका प्रति पश्चाताप बाहेक मसँग बदलाको भाव छैन। जानेर या नजानेर जङ्गलमै डढेलो लाग्ने बेलामा कुन बिरुवा डढ्ने र कुन बिरुवा नडढ्ने भन्ने हुँदैन, कुन चराका गुण डढ्ने र कुन चराका गुण नडढ्ने भन्ने हुँदैन। डढेलो लाग्यो, हामी सबै प्रभावित भयौँ। मेरो तर्फबाट, हाम्रो तर्फबाट त्यो घटनालाई म चाहिँ माफी दिन चाहन्छु राजनीतिक हिसाबले। तर फौजदारी अभियोगमा प्राइभेट सेक्टर जसले सुरक्षाको प्रत्याभूतको माग गरेको छ, राज्य तपाईँहरूले अर्काको निजी सम्पत्तिमाथि, सार्वजनिक सम्पत्तिमाथि आक्रमण गर्नेलाई विद्यमान कानुन अनुसार कारबाही गरेर यो नागरिक समाज, प्राइभेट सेक्टर, उहाँहरूलाई चाहिँ तपाईँहरूले विश्वस्त चाहिँ गराउनुपर्छ। हामी राजनीतिक मान्छे भएको भएर माफी गरे। यदि यो बदलाको श्रृङ्खला सुरु गऱ्यौँ भने हामीले अफ्रिकी देशहरूमा देखिन्छ नि, कम्युनिटी फायर हुने, एक प्रकारको गृहयुद्धमा मुलुक जाने जे देखिरहेका छौँ नि, त्यो ठाउँमा हामी पुर्याउन चाहन्नौँ। त्यो घटना थियो र हामी बिर्सिन चाहन्छौँ। र नेपालीको धेरै राम्रो बानी पनि छ, हामी बिर्सिन्छौँ पनि र बिर्सिनु राम्रो हुन्छ, धेरै कुरा सम्झना गर्नु पनि हुँदैन। त्यसैले आज पार्टीहरूको लोकतान्त्रिकरण, पार्टीहरूका मुद्दा र त्यसको आधारमा समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा हामीले गरेका प्रणालीगत त्रुटिहरूलाई सच्याउँदै अगाडि जाने कुरा आजको आवश्यकता हो। यसमा हामीले फेर्नुपर्ने धेरै चिज छ। रोजगारी मासिएका छ, रोजगारी कसरी सिर्जना गर्ने, आज जेनजी साथीहरूले पनि रोजगारी कसरी सिर्जना गर्ने भन्दा बाँसबारी छाला जुत्ताले भन्नुहुन्छ, तर त्यसो पनि हो कि होइन? आजको दुनियाँमा आजको बेरोजगारीको समस्या वर्ल्ड वाइड समस्या हो। आज हाम्रो शिक्षाले हामीले विदेशमा चाहिने जनशक्ति बनाइदिएका रहेछौँ। आज हामी जति परनिर्भर भयौँ, हाम्रो निर्वाहमुखी गुजारामुखी कृषिबाट हामी अब बाहिर जब डिपार्चर भयौँ, हामीले रोजगारीको बजारै सिर्जना गऱ्यौँ नौ, ताकि हाम्रो अर्थतन्त्र असाध्यै परनिर्भर बन्दै गयो। यी जम्मै चिजले हामीलाई खुट्टाले टेक्नुपर्ने, आँखाले हेर्नुपर्ने र ठम्म्याउनु पर्ने ठाउँमा आएको छ। यो विद्रोह जेनेरेसनले एकसाथ गरेको विद्रोह, योबाट हामीले सकारात्मक रूपमा यसका हरेक चिजहरू, यसका हरेक डार्क साइडहरूलाई हेरेर सकारात्मक हिसाबले लिएर राजनीतिक दलहरूलाई पुनर्गठन गरेर अगाडि जाउँ। विभाजनले शक्ति आर्जन गर्छ भन्ने कुरा चाहिँ शक्ति आर्जन गरेर झन् ध्वस्त गर्छ। हामीले कुनै बम बारीका थुप्रै उदाहरणहरू दिन सक्छौँ साइन्टिफिक हिसाबले, तर त्यसो होइन। समाजलाई बमबारीले छिया छिया पार्ने होइन, समाजलाई पुनर्गठित गर्न आवश्यक छ। विभाजनले कहिले पनि शक्ति आर्जन गरेन, एकताले पनि कहिले लोकतन्त्रलाई जोगाएन। त्यसकारण एकताका शर्तहरू र विभाजनका शर्तहरूमा चलाखीपूर्ण समाजशास्त्रका नियममा बसेर मान्छेका मनोविज्ञानमा टेकेर र अगाडि जाने मार्गको बारेमा, गन्तव्यका बारेमा हामी क्लियर भएर हावा चलेको आधारमा चङ्गा उडाउन बसेको रमिते जस्तै होइन कि एउटा ककपिटमा बसेको बैङ्क चलाउने पाइलटले जस्तै गन्तव्यलाई दृष्टिगोचर गरेर हामीले हाम्रो यात्रालाई अगाडि बढाउने हो, बढाउनुपर्छ। त्यही बाटोतर्फ जान्छौँ र सबै संस्थागत पार्टीहरूमा आज उथल पुथल र विभाजनको जे अवस्था छ, हामी यही सन्देश दिन चाहन्छौँ कि विभाजनले किमार्थ शक्ति दिएन, त्यसकारण नमिल्नेहरूको एकताले पनि काहीँ शक्ति दिएन। त्यसकारण मिल्नेहरू विचार, सिद्धान्त, इतिहास, दृष्टिकोण मिल्नेहरू नै मिल्नुपर्छ। ती केही पनि नमिल्नेहरूलाई क्षणिक लाभको आधारमा एकता गरिनु हुँदैन। र आज पार्टीभित्रका आन्तरिक लोकतन्त्रका सानातिना कुराहरूबाट हामीले पार्टी कमजोर बनाउने काम गऱ्यौँ भने सेप्टेम्बर 8 जस्ता घटनाहरू श्रृङ्खलाबद्ध आउने सम्भावना छ। त्यही कारणले म यो हामी सबै मिडियाको कर्मी साथीहरू, नागरिक जीवनका हामी सबै मान्छेहरूले हामीले यस्तो कुरालाई प्रभोकिङ नगरौँ। आज हेर्नुहोस् त, हामी देश जलाएर खरानीको भागबन्डा गर्ने र त्यसमा सुख साट्ने कुरा जे बनिरहेछ यो दुखान्त हो र यो दिन फेरि नआओस् भनेर हामीले जिम्मेवारीपूर्ण ढङ्गले स्टेप ल्याउँ। मैले यही आग्रह गर्न चाहन्छु र देशैभरि हुनुभएका सबै समाजवादी साथीहरूलाई एकपटक पज गर्नुहोस्, उभिनुहोस्, बाटो अवरुद्ध भएको छ, नयाँ गन्तव्यको लागि हामीले संवाद जारी राखेका छौँ। विचार, सिद्धान्त, कार्यक्रम मिल्नेसँगै एकता गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। किनभने नमिल्नेहरू जबरजस्ती मिल्दा झन् धेरै टुक्रामा विभाजन भयो। नेकपा एमाले र माओवादी मिल्यो, तिनवटा टुक्रामा विभाजित भयो। आज हुने एकतामा यो कति टुक्रा हुन्छ मलाई थाहा छैन। त्यसकारण अब यस्तो श्रृङ्खला रोकिनुपर्छ, किनभने हामी हाम्रो जीवन सुरक्षित हुन पनि दल जवाफदेही हुनु भए परेन र साथी हो। हाम्रो नापी कार्यालय आगो लगाइँदै गर्दा हरेक सेवाग्राहीका लाल पूर्जाका सिस्टमहरू जल्दै गर्दा को प्रभावित भएन? यदि दलले आह्वान गरेको आन्दोलन भएको भए चाहिँ नापी कार्यालय जल्थ्यो होला र भने के। त्यसकारण जब दलहरू बदलामा जान्छन् यसले त केही पनि बाँकी राख्दैन। त्यसैले जिम्मेवार दल बनाऊ, विचार मिल्नेसँग पुनर्गठन र एकीकरणको अभियानमा जाउँ, समायोजनको अभियानमा जाउँ। केही कुरा छैन, समय लिउँ, हतार भएको छैन। हामीले यो सेप्टेम्बर 8 देखिका यति यो घटनामा समाजमा यति ठुल्ठुला बदलावहरू हाम्रै जीवनमा हाम्रै मानसिकतामा जे देखिरहेछौँ योबाट सिकौँ र एकले अर्काको अस्तित्व स्वीकार गरेर अगाडि जाने कुराको आत्मसात गऱ्यौँ भने खराब दिनहरूले नै नयाँ दिनको सुरुवात गर्छ र हरेक अँध्यारो रातले भोलि बिहानको बिहानीको स्वागत गर्छ भने जस्तो त्यो हामी निराश छैनौँ, तर हामीले सङ्कल्प गरेर प्यासन ल्याएर बस्नुपर्छ भन्ने कुरा हो। विचार राजनीतिका थुप्रै कुराहरू गर्नु आज सान्दर्भिक छैन। यो पत्रकार सम्मेलन हो, हामीले जे गर्नेछौँ त्यति बेला गर्नेछौँ र मैले जे कुरा राखेँ यो हामी सिम्बोलिक हिसाबले काठमाडौँमा तत्काल उपलब्ध साथीहरूले यति गरौँ र सबै साथीहरूलाई यो एउटा सन्देश दिउँ भन्नका लागि गरे हो। सबै समाजवादी पार्टीसँग सम्बद्ध हुनुभएका पेसागत सङ्गठन, जनवर्गीय सङ्गठन, जनसङ्गठनका सबै साथीहरूले यसलाई नै एक प्रकारको हामी केही गर्दैछौँ र सामूहिक गर्दैछौँ भन्ने कुराको सूचना र सन्देशको रूपमा लिनुहोला र भन्ने कुराको पनि म अनुरोध गर्न चाहन्छु।
हाम्रो पार्टी एकीकृत समाजवादीले नेकपा माओवादी केन्द्र सहितको पार्टीसँग पार्टी एकता गर्ने निर्णय गर्यो र अर्को हाम्रा पार्टीका महासचिव सम्मानित नेताहरूले अर्को पार्टी पुनर्गठन गर्ने प्रक्रियामा हुनुहुन्छ। हामी यो टिम या हामी साथीहरू पार्टीका स्थायी कमिटीका सदस्य रामकुमारी झाँक्री लगायत हामी साथीहरू चाहिँ कसैसँग समाहित या कसैसँग एकता भन्दा पनि हाम्रो मूल घर, हामीले पसिना बगाएको, हामीले जीवन अर्पण गरेको पार्टी नेकपा एमालेमा प्रवेश होइन कि घर फर्कने अभियान गर्ने सिलसिलामा आज पत्रकार साथीहरूलाई हामीले यहाँ बोलाएका हौँ। हामी घर फर्किने क्रममा हामी नेकपा एमालेसँग वार्ता संवादमै छौँ र देशभरिका नेता तथा कार्यकर्ता साथीहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ। यो फेरि यो पनि भ्रम नपरोस् कि कुनै पदको लागि या सशर्त हामी घर फर्कने कार्यक्रम पनि हाम्रो छैन। हामी निशर्त, हामी यदि ससम्मान, मैले 2-3 दिन अगाडि पनि भनेको थिएँ, हामीलाई केही चाहिएको छैन आफ्नो मूल घरमा, हाँसेर बोलिदिए, सम्मानजनक व्यवहार गरिदिए हामीलाई पुग्छ भन्ने मनसायले हामी उहाँहरूसँग वार्ता संवाद गर्छौँ। र म धेरै अहिले कसैलाई, मेरो बानी पनि छैन कसैलाई गाली गलोज गर्ने। हाम्रा पार्टीका अध्यक्ष माधव नेपाल सहित नेकपा माओवादी केन्द्रसँग एकता गर्दै हुनुहुन्छ, शुभकामना छ। र हाम्रा पार्टीका महासचिवले नयाँ पार्टी घोषणा गर्दै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना छ।
त्यस कारणले गर्दाखेरि हामी आज तपाईहरूलाई धेरै यो राष्ट्रिय राजनीतिमा फेरि एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने या अन्त विचार नमिल्ने बित्तिकै गाली गर्ने चलन जुन छ त्यो हामी चाहँदैनौँ। म अन्तिममा तपाईँहरूको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा, सम्पूर्ण हामीले जानेर नजानेर 4 वर्ष अगाडि नेकपा एमालेबाट विद्रोह गर्यौँ, त्यसलाई सबै भुलेर आफ्नो घरमै फर्कने वातावरण बनाउनको लागि पनि आदरणीय नेकपा एमालेका नेताहरूलाई अनुरोध गर्न चाहन्छु। हामी बिना शर्त आफ्नो घरमा फर्कन चाहन्छौँ, त्यो वातावरण बनाइदिनको लागि पनि म हार्दिक अनुरोध या के भनौँ आफ्ना कुराहरू भन्न चाहन्छु।